नमस्कार, आवर विराटनगर.नेटको ओबी म्यागजिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। सधैँ विशेष अतिथिको साथमा उपस्थित हुने यस कार्यक्रममा आज पनि हामीले स्टुडियोमा एकजना विशेष अतिथिलाई निम्त्याइसकेका छौँ। आज हामीसँग कार्यक्रममा कुराकानी गर्नको लागि नेपाल सरकारका मन्त्री हुनुहुन्छ, मन्त्री लालबाबु पण्डित। सामान्य प्रशासन मन्त्रालय सम्हाल्दै आउनुभएका लालबाबु पण्डितसँग आजको हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। आज हामी कार्यक्रममा उहाँसँग सरकारले गर्दै आएको कार्य सम्पादनको विषयमा र उहाँले सम्हाल्दै आउनुभएको मन्त्रालयको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
दुई तिहाई सरकारको मन्त्री हुनुहुन्छ, देश कसरी चलिरहेको छ जस्तो लाग्छ अहिले?
सबभन्दा पहिला नेपालमा नयाँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि पहिलो पटक सङ्घ, प्रदेश र स्थानीय तिनै ठाउँमा सम्पूर्ण देशभरिकन गरिकन 761 सरकारहरू अहिले जनताबाट निर्वाचित भएर क्रियाशील छ। अहिले सरकार मात्रै परिवर्तन भएको होइन, प्रणाली नै परिवर्तन भएको। केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा हामी गयौँ। प्रणाली परिवर्तन भएपछि संविधान अनुरूप ऐनहरू, नियमावलीहरू बनाएर अनि पूर्ण रूपमा संवैधानिक, कानुनी र लोकतान्त्रिक विधि अनुसार सरकार तिनै तहमा क्रियाशील छ र यसको प्रभाव देखिएको छ। प्रभाव केमा देखिएको छ भन्दाखेरि कानुन निर्माणमा छोटो समयमा धेरै कानुनहरू बनाएर संविधानलाई कार्यान्वयन गर्ने बाटोमा हामी अगाडि बढ्यौँ। दोस्रो, सङ्गठन संरचना, सरकारको नयाँ सङ्घीय संरचना अनुरूपको तिनै तहको सरकारको संरचना निर्माण गर्यौँ र त्यस पश्चात केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्र सेवकहरूलाई तिनै तहमा समायोजन मार्फत हामीले व्यवस्थापनको काम सम्पन्न गर्यौँ। त्यस पश्चात नपुग राष्ट्र सेवकहरूको लोकसेवा आयोग मार्फत भर्नाको प्रक्रिया सुरु भएको छ र सङ्घ, प्रदेश र स्थानीय तहहरूमा आवश्यक संरचनाहरू, थप संरचनाहरूको निर्माण भएको छ र समन्वय गर्दै सरकार अगाडि बढेको छ।
तर नागरिक तहबाट हेर्ने हो भने चाहिँ निराशा छाएको छ, दुई तिहाईको सरकार भए पनि यसले गति लिन सकेन भन्ने खालको एउटा सन्तुष्ट हुन सकेका छैनन् नागरिकहरू। के भन्नुहुन्छ यसमा?
नागरिकहरूको अपेक्षा, जनताको अपेक्षा छिटो छिटो परिपूर्ति होस् भन्ने नै हो, छिटो विकास होस् भन्ने हो, छिटो सुशासन होस् भनेर हो, मुलुक छिटो समृद्धि होस् भनेर हो। जसरी एउटा आमाले बच्चालाई मेरो बच्चा छिटो हुर्कोस्, मेरो बच्चा तन्दुरुस्त होस्, मेरो बच्चा चाहिँ अरूको तुलनामा स्वस्थ पनि होस् र प्रतिस्पर्धामा हरेक कुरामा फर्स्ट होस् भन्न चाहन्छन्। त्यसकारणले जनताको चाहना बेठिक म भन्दिनँ, तर के हो भने सरकारले हरेक काम गर्दा संविधान अनुसार, त्यसमा कानुन अनुसार र लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार गर्नुपर्ने भएकोले गर्दा जुन देशमा लोकतान्त्रिक विधि र प्रक्रिया छ, संविधान छ, कानुन छ, त्यहाँ अलिकति काम जस्तो अटोक्रेसीमा जो हुन्छ, सिधै एकजनाले निर्देशन गरेपछि, एक समयमा थियो मौसुफबाट यस्ती बक्सेको भएको कारणले फलाना मितिदेखि लागू हुने भन्ने हुन्थ्यो नि, त्यसरी त अहिले मौसुफ कोही पनि छैन।
होइन, देशको सामान्य प्रधानमन्त्रीज्यूले पनि कानुनै पक्रिनु पर्यो, मन्त्रीहरूले कानुनै पक्रिनु पर्यो, राष्ट्रसेवकहरूले कानुन अनुसारै विधि प्रक्रिया अनुसारै काम गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि विधि र प्रक्रिया अनुसार कानुन सम्मत बनाएर काम गरिरहेकै कारणले गर्दा आर्थिक वृद्धि पनि निकै तुलनात्मक रूपमा इतिहासमा माथि गएको छ।
भनेपछि जनताले निराश हुनुपर्ने अवस्था छैन अहिले, आशावादी हुनुहुन्छ।
जनताले निराश हुनुपर्ने आवश्यकता छैन, तर अस्वाभाविक रूपमा छिटो चाहना राखेर पनि त्यो चाहना पुरा हुँदैन। त्यसै कारणले गर्दाखेरि हामी स्वाभाविक प्रक्रियाबाट अगाडि बढ्दैछौँ, विधि र प्रक्रिया अनुसार बढ्दैछौँ। देशको विकास निर्माणका आयोजनाहरू पनि ठुलादेखि साना त्यसरी नै कार्यान्वयन हुँदै गइरहेको छ र साथसाथै वैदेशिक सहयोग मार्फत र वैदेशिक मित्रताको भाव पनि विगतको भन्दा बढेको छ।
अब तपाईँको मन्त्रालयको कुरा गरौँ। कर्मचारीबाट अलिकति आलोचित भएको मन्त्रालय भनेर पनि भन्ने गरिन्छ। समायोजन, कर्मचारी समायोजनको इस्युले अहिले पनि केही स्थानीय निकायमा चाहिँ कर्मचारीको अभाव देखिन्छ। कर्मचारीले तपाईँहरूले तोकिदिएको ठाउँमा जान मानेका छैनन्। अलिकति बढी कडा भइदिनु भएको हो कर्मचारीहरूप्रति?
कडा हुनुपर्ने र नरम हुनुपर्ने कुनै आवश्यकतै छैन। किन भन्दाखेरि हिजो एउटा प्रणालीबाट काम गर्नुभएको थियो, केन्द्रीय प्रणालीबाट, एक ठाउँबाट, अनि देशभरि त कर्मचारी थिए नि। अहिले पनि स्थानीय स्तरमा देशभरि कर्मचारी छन्, प्रदेशका देशभरि कर्मचारी छन्, सङ्घका पनि देशभरि कर्मचारी छन्। तीन तहको सङ्घीयता आइसकेपछि फेरि पनि केन्द्रीय प्रणाली नै मात्र देशमा लागिरहोस् भन्ने हो भने पुरातन सोच भयो, पुरानो सोच भयो। संविधान अगाडि बढिसक्यो अनि जनताले बनाएको संविधान अनुसार तीन तहमा व्यवस्थापन गर्नु परेकोले गर्दाखेरि केन्द्रीय प्रणाली अन्तर्गत रहेका बढी राष्ट्र सेवकहरू प्रदेश र स्थानीय स्तरमा संविधानमै लेखिदिएको छ कि तिनै तहमा समायोजन हुनेछ र तिनै तहमा समायोजन संसदले पारित गरेको ऐन अनुसारै गरिएको।
तर कर्मचारीहरू त तोकेको ठाउँमा त जान मानेनन् नि, के गर्नुहुन्छ त्यो कर्मचारीहरूलाई?
कसैको धेरै जसो ठाउँमा गइसकेका छन् र केही केही व्यवस्थापन गर्दा थोरै सङ्ख्यामा 100-150को सङ्ख्यामा केही समस्याहरू देखिएका छन्। ती समस्या पनि समाधान गर्दै हामी अगाडि बढिरहेका छौँ। काम नगरिकन घाम तापेर हाजिर गरेर दिन बिताउने, जनताको मेहनत पसिनाबाट उठेको ट्याक्सबाट सेवा सुविधा तलब भत्ता खाने र काम गर्नु नपर्ने व्यवस्था कहीँ पनि कुनै पनि दिन हुन दिन्न, रहन दिन्न। जहाँसम्म राष्ट्रसेवकले भर्ना हुँदा नै शपथ खाएका थिए कि सरकारले जुनसुकै समयमा जुनसुकै ठाउँमा खटाएको खण्डमा राष्ट्रको सेवामा समर्पित हुन म तयार छु भनेर शपथ खाएको हुनाले गर्दा बेला बेलामा मनको बह कहाँ कहाँ पोखिन्छन् र ती मनको बहलाई आफ्नो असन्तुष्टिको रूपमा र मन जहाँ जहाँ जान्छन् त्यहीँ त्यहीँ चाहिँ देशको संविधान, त्यहीँ त्यहीँ देशको ऐन र त्यहीँ त्यहीँ सरकार मनको बहको पछि लाग्दैन। किन भन्दाखेरि देश र जनताको सेवामा समर्पित हुनुपर्ने, देश र जनताको समर्पित गराउनु पर्ने स्थितिमा हामी विमुख हुन सक्दैनौँ। त्यसै कारणले गर्दा सरकार ऐन कानुन अनुसार र तिनै तहमा व्यवस्थापन गरेर खटाउने काम पनि भएको छ, समायोजन पनि भएको छ र त्यसको पदस्थापन पनि भएको छ र केही स्वास्थ्यका राष्ट्रसेवकहरूको पदस्थापनको काम निरन्तर जारी भएको कारणले गर्दाखेरि एउटा प्रणालीबाट अर्को प्रणालीमा रूपान्तरण हुँदाखेरि केही समस्याहरू देखिने हुन्छन्। तिनै समस्याहरू केही देखिए र संसारमै सबैभन्दा तीव्र गतिमा समायोजनको काम र राष्ट्र सेवकहरूको व्यवस्थापनको काम विशिष्ट अवस्थामा नेपालमा भएको छ र यसको संसारका अन्य मुलुकहरूले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले, वर्ल्ड ब्याङ्क, एडिबी लगायत छिमेकीहरू र सङ्घीय प्रणालीमा रूपान्तरण भएका, केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भएका मुलुकहरूले पनि कसरी यति छिटो काम सम्पन्न भयो, ये नेपालबाट सिक्नुपर्ने छ र नेपालको राजनीतिक शक्तिको दृढ इच्छा शक्ति र राष्ट्र सेवकहरूको राष्ट्रप्रतिको समर्पणको भावनाले गर्दाखेरि नै सम्पन्न भएको छ र केही जुन समस्या देखिएका थिए थोरै, ती समस्याहरूलाई पनि समाधान गर्दै हामी अगाडि बढिसकेका छौँ।
समाधान हुन्छ। अब नेपाललाई त नेताले भन्दा कर्मचारी तन्त्रले अलिक बढी छेपेको छ, कर्मचारीले नै सबै कुरा गर्छन् नेताभन्दा पनि बढी भन्ने गरिन्छ। तपाईँ त कर्मचारी तन्त्रसँग एकदमै नजिक भएर काम गरिराख्नु भएको छ यहाँको मन्त्रालयमा, कतिको गाह्रो, अप्ठ्यारो या सजिलो के छ कर्मचारी तन्त्र? नेपालको कर्मचारी तन्त्रसँग काम गर्न तपाईँलाई कतिको गाह्रो छ अथवा सजिलो छ, कस्तो छ अवस्था?
नेपालको कर्मचारी तन्त्र विभिन्न समयमा विभिन्न प्रणालीसँग जोडिएर राजनीतिक व्यवस्थामा देखिएको उतार चढावसँग जोडिएर आएका छन्। जस्तो नेपालमा राजतन्त्र थियो, दरबारमा निगाहको भरमा भर्ना भएका राष्ट्रसेवक पनि थिए, विभिन्न समयमा विभिन्न समितिहरू थिए, त्यहाँ चाहिँ तात्कालीन आवश्यकताको हिसाबले भर्ना पनि भएका थिए। देशमा लोकतन्त्र आइसकेपछि खास गरी 46 सालपछि जुन थुप्रै भर्ना प्रक्रियाहरू आए र त्यसमा सरकारको अस्थिरताको कारणले गर्दाखेरि पनि त्यो बेला चाहिँ केही बढी चलखेल गर्ने र राजनीतिकको प्रभाव केही राष्ट्रसेवकभित्र पनि देखा पर्यो। त्यसले गर्दाखेरि केही अप्ठ्याराहरू थिए, तर ती सबै अप्ठ्याराहरू मूल रूपमा अन्त भइसकेका छन् र अब ती अप्ठ्याराहरूलाई हामीले सजिलो बनाउने काम राष्ट्रप्रति समर्पित, सेवाप्रति समर्पित, कर्तव्यनिष्ठ बनाएर अगाडि बढेका छौँ। सङ्घीय निजामती सेवा ऐन अहिले संसदमा अन्तिम चरणमा छ, त्यो पनि हुन्छ र लगत्तै हामी प्रदेश निजामती सेवा ऐनका आधार र मापदण्ड, स्थानीय सेवाका आधार र मापदण्ड पनि छलफलको प्रक्रियामा छ र त्यो पनि टुङ्ग्याएर हामी तिनै तहमा जनप्रतिनिधिज्यूहरूले सेवा र विकासको निम्ति चाहिँ सुशासन जनतालाई दिनको निम्ति चाहिँ कुनै पनि कसर बाँकी नराख्ने गरिकन हामी अगाडि बढेका छौँ। तर कुनै पनि काम गर्दा जहाँ पनि समस्याहरू आउँछन्, समस्या बाधक होइन, समस्या आएपछि भागेर होइन, समस्यालाई चाहिँ समाधान गर्ने गरिकन उपायहरूको खोजी गरेर हामी समाधान गरेर अगाडि बढ्दा प्रतिफल प्राप्त हुन्छ, सफलता प्राप्त हुन्छ र मुलुकले अग्रगति लिन्छ। अग्रगति लिने बाटोमा नै अहिले सरकार लागेको छ। हाम्रो संविधानले त्यो दिशानिर्देश गरेको छ, हामीले ऐन कानुन मार्फत पनि त्यही दिशानिर्देश गर्दै अगाडि बढ्दैछौँ।
तर अहिलेको जनगुनासो के छ भन्दा स्थानीय तहको पहिलाभन्दा कामहरू पनि लम्बियो, महँगो भयो, कर्मचारी उत्तरदायित्व लिएनन् भएनन् भन्ने खालका चुनौतीहरू पनि रहेका छन् होइन? यसलाई समाधान कसरी गर्नुहुन्छ?
पहिलो पटक धेरै अधिकारसहित अनि जिम्मेवारी र बजेटसहित निर्णय गर्ने अधिकारसहित हामीले सङ्घमा मात्रै होइन, प्रदेशमा र स्थानीयमा पनि दियौँ। तर काम गर्दै जाँदा सजिला र अप्ठ्यारा पनि हुन्छ। कतिपय ठाउँमा धेरै राम्रो काम भएको छ र सबभन्दा जनताको पहिलो पहुँचको थलो नै स्थानीय तह हो। त्यसकारण विकास निर्माण पनि अगाडि बढेको छ। कतिपय ठाउँमा प्रश्न उठेको छ, जहाँनिर प्रश्न उठ्छ साँच्चै प्रश्न उठेको हो या पूर्वाग्रहपूर्ण प्रश्न उठेको, साँच्चै प्रश्न उठेको, कमजोरीहरू भएका छन्, विधि र प्रक्रिया मिचिएको छ, कहीँ भ्रष्टाचार भएको छ, कहीँ अनियमितता भएको छ भने त्यसलाई पनि विधि र प्रक्रिया अनुसारै दण्डित गर्ने व्यवस्था छ। नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्रियाशील छ, सतर्कता केन्द्र क्रियाशील छ। मन्त्रालयले पनि हामीले बेला बेलामा अनुगमनहरू गरिरहेका छौँ र आएका रिपोर्टहरू यदि कारवाही गर्नुपर्ने छ भने हामीले कारवाही गर्नुपर्ने निकायमा अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा थप थप कारवाहीको निम्ति हामीले पठाइदिने गरेका छौँ। त्यस कारणले दण्डहीनता, भ्रष्टाचार, ढिलासुस्ती र अव्यवस्था हुने गरिकन कहीँ पनि कसैलाई पनि केही पनि छुट छैन, छुट हुनु पनि हुँदैन। र को जनप्रतिनिधि, को राष्ट्रसेवक र को उपभोक्ता समिति लगायतका संलग्न व्यक्तिहरू कसैबाट कुनै कमजोरी भएको छ भने, त्यो कमजोरी दण्डनीय छ भने सजाय हुन्छ र सजाय भोग्नु पर्छ। त्यस कारणले गर्दाखेरि बेलैमा सचेत भएर विधि र प्रक्रिया अनुसार कानुन सम्मत र शून्य शून्य आर्थिक भ्रष्टाचारको स्थितिमा काम गरेर देश र जनताप्रति, आफ्नो जनताप्रति गरेको बाचालाई जुन निर्वाचनको बेलामा गरिएको छ, घोषणापत्र मार्फत गरिएको छ, उम्मेदवारहरूले आफूले मलाई जिताएपछि तपाईँको सेवामा म यसरी समर्पित हुनेछु भनेर जुन गर्नुभएको छ त्यसलाई बिर्सिनु भएन।
यसैमा मैले तपाईँलाई पनि प्रश्न गरेँ, तपाईँ केन्द्रीय मन्त्री पनि हुनुहुन्छ, तर पनि तपाईँको क्षेत्र भनेको यही क्षेत्र हो, क्षेत्र नम्बर 6बाट तपाईँ निर्वाचित हुनुभएको छ प्रतिनिधि सभामा।
हो हो।
तपाईँले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा के कस्ता विकास निर्माणका कामहरू गर्नुभयो अहिलेसम्म?
अहिले एउटा आर्थिक वर्ष काम समाप्त भएको छ, अर्को आर्थिक वर्ष सुरु भएको छ।
देखिने गरेका केही कामहरू बताइदिनुहोस् न।
देखिने गरिकन काम थुप्रै ठाउँमा सडकमा पैसा हालेका छौँ। 7 नम्बर, पुरानो 7 नम्बर, अहिलेको 6 नम्बर वार्डमा कम्युनिटी सेन्टर बन्दैछ। अहिलेको 5 नम्बर वार्डमा गरिब आवास कार्यक्रम बन्दैछ। त्यस्तै विभिन्न स्कुलहरूको निर्माणको काम, चाहे जनपद स्कुल होस्, चाहे यसै पटक शिलान्यास भइसकेको छ कि बालिका स्कुलको हो, बखरी स्कुलमा काम सुरु हुँदैछ। त्यस्तै माथि विराटनगरमै वार्ड नम्बर चाहिँ 4मा चाहिँ जनता स्कुलमा काम सुरु हुँदैछ। सामुदायिक भवनहरू बनेका छन्। गछिया पुष्पलाल सडकको जुन 52 करोड 25 लाखमा ठेक्का लागिसक्यो, अब काम अगाडि बढ्दैछ। त्यस्तै गरिकन अहिले टेन्डर प्रक्रियामा अन्तिम चरणमा यो नहर जुन सुनसरी मोरङको सिँचाइ आयोजनाको नहर छ, त्यसको निम्ति बजेट छुटिसकेको छ र टेन्डर प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। र यस्तै क्षेत्रभरि विभिन्न विकास निर्माणको कामहरू अगाडि बढिरहेको छ। र गत वर्ष हामीले वीरेन्द्र सभागृह जुन छ त्यो सभागृहलाई काठमाडौँको राष्ट्रिय सभागृहको स्तरमा पुर्याउनको निम्ति गतै वर्ष पनि हामीले सङ्घबाट 4 करोड बजेट छुट्याएर दिएका थियौँ, तर गत वर्ष हुन सकेन। अब छिटै त्यसको काम पनि सुरुवात हुन्छ।
किन भएन त्यो के खुलाउन चाहनुहुन्छ?
त्यसमा अब निर्माण प्रक्रियाहरूमा चाहिँ अलिकति ढिलाइ भएको कारणले गर्दा हुन सकेन। तर यो क्षेत्र नम्बर 6 र विराटनगरमा अरू पनि क्षेत्र छन्, 4, 5 क्षेत्र पनि छ र 6 पनि छ। त्यस कारणले यो प्रदेश नम्बर 1 को राजधानी पनि हो। त्यस कारणले यो राजधानीलाई व्यवस्थित बनाउनको निम्ति, महानगरलाई व्यवस्थित बनाउनको निम्ति, अन्य नगरहरू र गाउँहरू जुन छन् त्यसलाई पनि व्यवस्थित बनाउनको निम्ति, महानगरीय सुविधा पुर्याउनको निम्ति ती चाहिँ अहिले विकास निर्माणका धेरै कामहरू अगाडि बढेका छन् र यी कामहरू सम्पन्न भएपछि यहाँहरूले देख्नुहुनेछ विराटनगर र यो क्षेत्रले नयाँ पहिचानको रूपमा यहाँहरूले अनुभूति गर्नुहुनेछ।
तपाईँ संङ्घिय मामिला तथा सामान्य प्रशासन मन्त्री, अहिले सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ यो तिनवटा बनिसकेपछि चाहिँ विभिन्न समस्याहरू देखा परेका छन्। जस्तै अघि हजुरले वीरेन्द्र सभागृहको इस्यु उठाउनुभयो। वीरेन्द्र सभागृहमा यहाँहरूले त बजेट पठाइदिनु भयो, तर स्थानीय निकायले त्यो बजेट चाहिँ कार्यान्वयन गर्न सकेन। त्यसको कारण प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको स्थानीय निकायको सरकार छ, त्यसले नमानेर केन्द्रीय स्तरको नियम अथवा केन्द्रीय स्तरको चाहिँ बजेट चाहिँ स्वीकार नगरेको कारणले पनि भयो भन्ने गरिन्छ। यो तिनवटा निकाय तह भइसकेपछि विभिन्न समस्या देखा परिरहेका छन्। त्यसलाई समाधान गर्नको लागि चाहिँ यहाँहरू कस्तो खालको कार्यक्रम ल्याउँदै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ?
अहिले सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा अन्तर प्रदेश समन्वय परिषद पनि छ। प्रदेशहरूको बिचमा समन्वय गर्नको निम्ति हाम्रो सङ्घीयता ट्रायङ्गुलर आकारको हो। केन्द्र स्थानीय, केन्द्र प्रदेश, प्रदेश र स्थानीय तिनटैको अन्तर सम्बन्ध छ। अधिकार क्षेत्रहरू, काम कर्तव्यहरू यो अन्तर सम्बन्धित भएकोले गर्दा अहिले बजेट तीन ठाउँबाट कार्यान्वयन हुन्छ। एउटा ठुलो अंश स्थानीय स्तरबाट, त्यो गाउँपालिका, नगरपालिका, महानगरपालिका, त्यसपछि अर्को प्रदेशबाट हुन्छ र सङ्घको हुन्छ। कतिपय सङ्घको बजेट पनि स्थानीय तहहरू मार्फतै कार्यान्वयन हुने हो। त्यस कारणले विराटनगर महानगरपालिकाको मेयर भीम पराजुलीजीसँगै सल्लाह भएर अनि विराटनगरमा काठमाडौँको राष्ट्रिय सभागृहको स्तरको सभागृह अहिले नयाँ बनाउने कुरा त छँदैछ, त्योभन्दा ठुलो, तर अहिले भएकोलाई त्यसरी व्यवस्थित एसी सहितको बनाउने र त्यसको निम्ति कति पैसा लाग्छ भन्दा सुरुमा कुरा हुँदाखेरि उहाँहरूले 9 करोड जति लाग्छ र घटी हुँदाखेरि 8 करोड जतिमा हुन्छ भनिसकेपछि मैले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत एक मुष्ट 4 करोड पठाएको हुँ र बाँकी 4 करोड नगरपालिका महानगरपालिकाले हाल्ने हो। त्यस कारणले त्यसको डिजाइन इस्टिमेट लगायतका कामहरूको कारणले गर्दाखेरि पोहोर साल हुन सकेन, त्यो 4 करोड फ्रिज भयो, तर त्यो 4 करोड फेरि पनि आउँछ र अहिले तयारी गरिराख्नु भएको छ।
त्यो 4 करोड फ्रिज भयो,
त्यस कारणले अति आवश्यक छ सभागृहलाई स्तरीय बनाउन अति आवश्यक छ र मैले प्रयास पनि गरिरहेको छु कि अर्को 1500 देखि 2000 क्षमताको सभागृह अहिले प्रदेश नम्बर 1 को राजधानी विराटनगर महानगरभित्र वा यसको छेउछाउमा आवश्यक भएकोले गर्दा त्यो पनि प्रयास भइरहेको छ र यहाँको जनताको चाहना भावना पनि हो। त्यसकारणले यस्ता विषयहरू, कतिपय विषयहरू निर्वाचन क्षेत्रसँग जोडिएर होइन, सिङ्गो यो राजधानीसँग जोडिएर, कतिपय मोरङ जिल्लासँग जोडिएर, कतिपय यो प्रदेशसँग जोडिएर चलिरहेकोले गर्दाखेरि विकास निर्माणमा राजनीति गर्नु आवश्यकता छैन र राजनीतिक कारण देखाएर विकास निर्माण चाहिँ अवरोध पुर्याउने कसैले काम गर्यो भने सबभन्दा घाटा जसले अवरोध पुर्याउँछ उसैलाई हुन्छ।
उसैलाई हुन्छ। मैले यहाँलाई अर्को एउटा प्रश्न राख्न चाहेँ। बिचमा यहाँको जुन सादा जीवन को जुन एउटा बाटो थियो, सादा जीवनमा चाहिँ गाडी तथा पेट्रोलको दुरुपयोगको एउटा आरोप पनि लाग्यो यहाँलाई। साईकल मन्त्रीको साइकलले चाहिँ लाखौँको पेट्रोल डिजेल खायो भन्ने खालका समाचार पनि भने, के भन्नुहुन्छ यो विषयमा?
अब मलाई मेरो निजी सवारीको हिसाबले भन्ने हो भने म साइकल मन पराउँछु, साइकल चढ्छु, मेरो घरमा अहिले पनि साइकल हो। तर म मन्त्री भइसकेपछि सधैँ म साइकल चढ्छु, गाडी चढ्दिनँ।
कहिले पनि भनिनँ। अहिले पनि गाडी चढ्छु। गाडी चढेपछि त गाडीमा तेल त लाग्छ। अहिले देखिराख्नु भएको छ, झन्डै 7 दिनदेखि म त यहीँ गाडी चढ्दैछु, बिहानदेखि बेलुकीसँग।
तपाईँ चढ्ने गाडीको मूल्य नेपाली बजार अनुसार कति छ भन्न मिल्छ?
अब कतिमा किने यो भन्दा चाहिँ 3टा मन्त्री भन्ले पहिल्यै किनेको हो।
किनभने त्यो त जनताको करबाट किनिएको गाडी हो नि त सर। अनि
यसमा मैले पुरानो गाडी चढिरहेको छु। किन्ने बेलामा कसले कतिमा किने मलाई थाहा छैन। मैले नयाँ गाडी मेरो मन्त्रालयले कुनै पनि किनेको छैन अहिलेसम्म र कुनै पनि नयाँ गाडीमा चढेको छैन। जहाँसम्म मभन्दा 3 जना पहिल्यै मन्त्रीहरूले किन्नुभएको गाडी र त्यो म पुरानो गाडी चढ्दैछु।
भनेपछि यहाँले यहाँभन्दा अगाडि जो सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो उहाँले किनेको गाडी तपाईँ चढ्दै हुनुहुन्छ।
3 जना मन्त्रीले चढिसकेपछि म चौथोमा चढ्दैछु र सिंहदरबारभित्र रहेका झन्डै 125 भन्दा बढी गाडीहरू विभिन्न मन्त्रालयसँग जोडिएको गाडीहरू हामीले विभिन्न देशका ठाउँहरूमा विभिन्न स्थानीय तहहरू, कतिपय जिल्ला समन्वय समिति, कतिपय महानगरपालिका, कतिपय नगरपालिका, गाउँपालिकाहरू पठाएको छ। यहाँ विराटनगरमै पनि महानगरपालिकालाई कतिवटा गाडी आइसकेको छ। महेन्द्र मोरङ क्याम्पसको क्याम्पस चिफले चढ्दै गर्नुभएको गाडी पनि संङ्घिय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाइदिएकै गाडी हो। यहाँ मोरङमा धेरैजसो गाउँपालिका र नगरपालिकामा गाडी आएका छन्। सुनसरीमा आएको छ, धनकुटामा आएको छ, तेह्रथुममा गएको छ, ताप्लेजुङमा गएको छ, पाँचथरमा गएको छ, इलाममा गएको छ, झापामा गएको छ। अझै भन्नुहुन्छ भने अझै देशका विभिन्न ठाउँहरूमा गएको छन्। म त पुरानो गाडीहरूलाई पनि मर्मत गरेर सकेसम्म नयाँ किन्नु नपरोस् भनेर जनप्रतिनिधिहरूलाई पनि प्रेरित गरेर मर्मत गरेर चलाउन लागिरहेको छु। तैपनि कतिपय ठाउँमा आवश्यकता अनुसार स्थानीय तहहरूले, कतिपय प्रदेशहरूले गाडी किनेका छन्। तर कतिपयलाई चाहिँ यही काम चाहिँ होइन, नयाँ गाडी चढिदिएको भए हुन्थ्यो नि। मैले जुन बेला यति मूल्यको गाडी भनेर कपोलकल्पित जुन समाचार आए र मैले भने ल 20% छुट भयो, यो गाडी उहाँले तोकेको मूल्यमा 20% छुटमा आजै किनेर लानुभयो भने म खुसी साथ नेपाल सरकारको तर्फबाट निर्णय गरेर तपाईँलाई दिन्छु। को पत्रकार तयार हुनुहुन्छ? त्यस कारणले पित पत्रकारिताको नाममा कसैले समाचार नपाएपछि नक्कली समाचार बनाएर एकछिनको निम्ति मनको तृष्णा मेटाउने काम जुन भएको छ यो निन्दनीय छ र त्यो निन्दनीय काम कसैले पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। अन्त्यमा यहाँलाई एउटा प्रश्न, मन्त्री परिषद हेरफेरको हल्ला चलिरहेको छ, चर्चा चलिरहेको छ, त्यसमा यहाँको मन्त्रालयको पनि चर्चा छ बजारमा, के छ खास कुरा?
पत्रिकामा थरी थरी कुरा निक्लिन्छन्। यो सामान्य प्रधानमन्त्रीज्यूको अधिकारको कुरा हो, थाई सरकार हो र अहिले मैले हेरफेर हुने त्यस्तो कुनै सूचना पाएको छैन। तर संसदीय प्रणालीमा प्रधानमन्त्रीज्यूले आवश्यकता अनुरूप मन्त्रीमण्डलको हेरफेर गर्न पाउने अधिकार भएकोले गर्दा यो प्रश्न सामान्य प्रधानमन्त्रीज्यूसँग नै सोध्नुभयो भने उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ।
हस्, त यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
मलाई बोलाएर आवर विराटनगर जुन अनलाइन टिभी छ केही कुरा राख्ने अवसर दिनुभयो र आवर विराटनगरको जुन अहिले प्रशंसकहरू रहेको स्थिति, धेरैले हेर्ने स्थिति, लाइक सेयरहरू गर्ने स्थिति छ, यसको अझै उच्च स्तरमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु।
हस् त सर।
धन्यवाद।